नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारका व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। नेपालमा छायाङ्कनको क्षेत्रमा काम गर्ने पत्रकारहरू सधैँ जोखिममा पर्ने गरेका हुन्छन्। कुनै पनि घटनाक्रमको दृश्य जस्ताको त्यस्तै कैद गर्नुपर्ने स्थलगत रिपोर्टिङमा जाने पत्रकारहरू जोखिममा पर्ने गरेका र ज्यानै गुमाउनु पर्ने अवस्था समेत आउने गरेका हामीले देख्ने र सुन्ने गरेका छौँ। त्यस्ता जोखिमपूर्ण काम गर्नुपर्ने बाध्यता उनीहरूलाई किन पर्ने गर्छ? आज हामी यी र यस्तै प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे का अध्यक्ष प्रदीपराज वन्त। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पहिला म तपाईँको व्यक्तिगत जीवनबाट सुरु गर्न चाहेँ। अहिले के गर्दै हुनुहुन्छ?
अहिले म राष्ट्रिय समाचार समिति राससमा विगत 15 वर्षदेखि चाहिँ फोटो पत्रकारिताको रूपमा काम गरिरहेको छु र राष्ट्रिय फोटो पत्रकार समूहको अध्यक्षको रूपमा पनि यो मेरो दोस्रो कार्यकाल हो। 3 वर्षको कार्यकाल हुन्छ, त्यसमा म सक्रिय रूपमा काम गर्दै आइरहेको छु।
तपाईँ दोस्रो कार्यकालका लागि पनि निर्विरोध निर्वाचित हुनुभएछ। तपाईँले के काम गर्नुभएको थियो त्यस्तो?
अनि यो संस्थागत एउटा निर्णय पनि हो, किनभने सर्वसम्मत चयन हुनु भनेको एउटा राम्रो पक्ष पनि हो, पोजिटिभ सन्देश दिनु पनि हो। र संस्थामा आबद्ध भइसकेपछि संस्थागत रूपको गतिविधिहरू सञ्चालन गर्ने क्रममा र हाम्रो संस्थाका सदस्यहरूलाई मैले गरेको कामको मूल्याङ्कनको आधारमा मलाई पुनः एउटा नेतृत्व जुन कुरा दिनुभयो त्यो कुरा चाहिँ म खुसी पनि छु। र संस्थामा आबद्ध भइसकेपछि संस्थागतको विकासको लागि, संस्थागत सदस्यताको हकहितको लागि र नेपालमा फोटो पत्रकारिताको विषयमा केही कुराहरू उहाँलाई सिक्ने, सिकाउने र बुझ्ने बुझाउने साथसाथै सङ्गठनलाई कसरी विस्तार गर्ने भन्ने कुराहरू एउटा क्षमताको मूल्याङ्कन गरेर नि यो कामको लागि चाहिँ मलाई दोस्रो कार्यकालमा जिम्मेवारी दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ खास।
कुनै पनि संस्थाको उद्देश्य हुन्छ, उद्घाटन गर्दा अथवा स्थापना गर्दाखेरि चाहिँ उद्देश्य हुन्छ। यो संस्था गठनको चाहिँ आवश्यकता किन पर्यो?
यो संस्था चाहिँ विगत 27 वर्ष पुरा भएर 28 वर्ष लागिसक्यो। 2053 सालमा स्थापित भएको हो र नेपालको सिनियर फोटो पत्रकार जतिखेर हामी संस्थापकको रूपमा चाहिँ चन्द्रशेखर कार्कीलाई लिन्छौँ। उहाँहरूले 53 सालमा चाहिँ हामी फोटो पत्रकारितामा काम गर्ने त्यतिखेर सीमित मात्रामा फोटो पत्रकार साथीहरू हुनुहुन्थ्यो र जसलाई टेक्निसियनको रूपमा कामको रूपमा चाहिँ लिन्थे। र अहिले चाहिँ हामीले त्यसलाई विस्तृत रूपमा अहिले सुरुवातको चरणमा, अहिले लास्ट चरणमा आउँदाखेरि चाहिँ यो 26-27 वर्षको इतिहासमा हेर्दाखेरि अब चाहिँ हामी फोटो पत्रकारको रूपमा परिचित भइरहेको छौँ। र यो संस्थाले चाहिँ के भने कमसेकम फोटोमा काम गर्ने साथीहरूको हकहितको लागि, संरक्षणको लागि र कुनै पनि दुर्घटना पऱ्यो भने त्यसको आवाजको लागि र दुःख सुखको साथ र हौसला साथसाथै यसले चाहिँ फोटो पत्रकारको व्यक्तित्व विकास लगायत क्षमता विकासको लागि पनि यो संस्था आवश्यक भएर नै त्यतिखेर गठन भएको जस्तो मलाई लाग्छ र अहिले त्यही पनि भइरहेको छ।
जस्तो पत्रकारहरूलाई एउटा के आरोप छ भने पत्रकारहरू काम हुन्जेल चाहिँ श्रमजीवी हुने, तर संस्थामा आबद्ध भएपछि बढी राजनीति गर्ने गर्छन् भन्ने एउटा आरोपलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब यो आफ्नो सोच हो, राजनीतिप्रति मान्छेले अथवा पत्रकारले पनि आफ्नो तौरले उहाँहरूलाई स्वतन्त्रता छ, राजनीतिप्रति आस्था राख्ने, विचार राख्ने, उहाँको मत दिने, अभिमत गर्ने आफ्नो स्वतन्त्रता छ। तथापि काम गर्दाखेरि चाहिँ हामी फोटो पत्रकार जति पनि साथीहरू छौँ, फिल्डमा काम गर्छौँ र हाम्रो संस्था जो छ हामी विशुद्ध रूपमा यसलाई गैर राजनीतिक तौरले नै हामीले अहिलेसम्म यो 27-28 वर्षको यात्रामा त्यसलाई निरन्तरता दिइरहेका छौँ र सक्दा रहेछौँ पनि भन्ने लाग्छ। र कतिपय तपाईँ सङ्घ सङ्गठन, भातृ सङ्घ सङ्गठन जस्ताहरू साथीहरू पनि छन्, उनीहरूले इन्फ्लुएन्स गर्ने कुराहरू पनि हुन्छ कतिपय कुरामा। तर पनि हामी चाहिँ फोटो पत्रकार, व्यावसायिक फोटो पत्रकार हो। हाम्रो फोटो, हाम्रो क्यामेराले कोही राजनीतिक दलको नेता भन्दैन, कोही मान्छे कुनै पार्टीको यो नेता भन्दैन। यसले चाहिँ विशुद्ध एउटा फोटोको लागि चाहिँ काम गर्ने हुँदाखेरि चाहिँ फोटो तस्बिर आफै बोल्छ। त्यस कारण हामीले तस्बिर कसरी राम्रो खिच्ने भन्ने कुरा चाहिँ हाम्रो क्यामेराले चाहिँ हामीलाई सहयोग गरिरहेको भएर हामी त्यो क्षेत्रबाट चाहिँ अलिकति मुक्त छौँ जस्तो लाग्छ।
भनेपछि यो संस्थामा लाग्ने बित्तिकै नेतागिरी गर्छन् भन्ने भाष्य चाहिँ गलत हो।
त्यो गलत हो, त्यो चाहिँ हामी स्वीकार्दैनौँ। किनभने अहिले तपाईँ लिगेसी हेर्न सक्नुहुन्छ, हाम्रा पूर्वजहरू जो हाम्रो पास्ट प्रेसिडेन्टहरू पनि तपाईँले हेर्नुहुन्छ, उहाँहरूको आफ्नो आस्था विचार छ होला, तर यो संस्थामा आबद्ध भइसकेपछि विशुद्ध राजनीतिबाट पर रहेर यो संस्थालाई चाहिँ एउटा व्यावसायिक प्लेटफर्मको लागि चाहिँ निर्माण गरौँ है भनेर यो संस्था स्थापना भएको जस्तो लाग्छ मलाई।
जस्तो पत्रकारकै हकहितका लागि भनेर खोलेका विभिन्न संस्थाहरू छन् नि, त्यो संस्थाहरूले चाहिँ अहिले चाहिँ आफ्नो उद्देश्य अनुसार काम गरेको जस्तो देख्नु भएको छ तपाईँले?
केही हदसम्म, तर विशेष गरेर मैले राजनीतिक सङ्घ संस्थाको रूपमा आबद्ध भएर जो सङ्गठनिक रूपमा काम गर्नुभएको छ, उहाँले आफ्नो एउटा पार्टीको लागि, आफ्नो एउटा व्यक्तिको लागि, आफ्नो नेताको लागि के प्रक्षेपोषण गरेर केही सहयोग गर्नुभयो, भूमिका खेल्नुभयो होला जस्तो होला आफ्नो ठाउँमा छ। तथापि नेपालको पत्रकारको जमातलाई सहयोग गर्ने भने उहाँले एउटा विज्ञप्ति बाहेक के निकालेको जस्तो मलाई त्यस्तो लाग्दैन। तर हिजो हामी घटना दुर्घटना पर्दा हाम्रा साथीहरू पर्दा पनि उहाँलाई एउटा सहानुभूतिको रूपमा चाहिँ एउटा दबाब सिर्जना, राज्यलाई दबाब होस् भनेर एउटा विज्ञप्ति निकाल्न आफ्नो ठाउँमा त्यो उहाँहरूले सक्नुभयो होला। तर कुनै दुर्घटना परेका साथीहरू, जो त्यस्तो साथीहरू, जो पत्रकार साथीहरू दुःखमा परेको छ, उहाँले सायद उहाँहरूसँग त्यति धेरै अपेक्षा राखेर अहिलेसम्म उहाँले सेवा पाउनु भएको छ जस्तो मलाई फिल हुँदैन।
तपाईँ त फोटो पत्रकार समूहको अध्यक्ष हुनुहुन्छ, तपाईँ आफैले तपाईँहरूले चाहिँ यो फोटो पत्रकारहरूका लागि चाहिँ के गर्नुभएको छ?
डेफिनेटली हामीले हाम्रो अहिलेसम्म हाम्रो फोटो पत्रकारहरूलाई चाहिँ कमसेकम नेपालमा सर्भाइभ अहिले त किनभने प्रायः सबै साथीहरू प्रायःसम्म यो देश छोडेर पलायन गर्ने स्थितिमा छ। फोटो पत्रकारहरू सधैँ पहिलो पहिलो टार्गेटमा चाहिँ फोटो पत्रकार परिन्छ। कुनै पनि मिडिया हाउसमा काम गर्दैछ, कुनै समस्या निक्लिँदैछ भने पहिला फोटो पत्रकार निकालौँ, अनि त्यसपछि अरू अरू रिपोर्टर अनि त्यस्तो साथीहरूलाई चाहिँ सेकेन्ड क्याटेगोरीमा राखौँ भन्ने त्यो खालको चाहिँ टार्गेटमा पनि राखेको छ। र हामीले फोटो पत्रकारलाई चाहिँ अब हिजोको भन्दा हिजो टेक्निसियनको रूपमा जो साथीहरूले फोटोग्राफी गर्नुभयो, फोटोग्राफी मार्फत एउटा पत्रकारितामा फोटो छाप्ने, पत्रपत्रिका फोटो छाप्ने अथवा मिडियामा भिडियो उत्पादन गरेर भिडियो दिने काम गर्नुभयो, अहिले चाहिँ कमसेकम हामी यो 21औँ शताब्दी आएर मल्टिमिडियाको जमाना आइसकेका छौँ। कमसेकम हाम्रा साथीहरूलाई फोटोग्राफी कसरी खिच्ने, कसरी सिक्ने होइन, ल त्यसलाई सिकाइलाई कसरी अब चाहिँ मल्टिपल युज गर्न सक्ने खालको त्यो दक्षता दिने भन्ने कुराहरू पनि गर्दैछौँ भने सँगसँगै अहिले हामीले चाहिँ विभिन्न ब्याङ्कहरूसँग एसोसिएट गरेर ग्लोबल लाइन ब्याङ्कसँग एसोसिएट भएर हामीले कमसेकम हाम्रो फोटो पत्रकार साथीहरू, संस्थामा आबद्ध भएका साथीहरूलाई चाहिँ 5 लाखसम्मको एउटा क्यामेरा चाहिँ निःशुल्क भन्दा पनि उहाँलाई चाहिँ के अरे बिना धितो त्यो उपलब्ध गराउन सक्यो भने आफूले क्यामेरा किनेर एउटा रोजीरोटीको प्लेटफर्म सिर्जना गर्न सकोस् भन्ने त्यो पनि राखेका छौँ। र जीवन बिमाको कुराहरू गर्दैछौँ हामीले, किनभने हामी संस्थागत रूपमा पनि आबद्ध भएर विभिन्न कर्पोरेट लेभलसँगको कोषहरूसँग चाहिँ समन्वय गरेर एउटा जीवन बिमा स्थापित गर्छौँ र अक्षय कोषको स्थापना गरेका छौँ। र दुःखमा परेका साथीहरू, कोही समस्यामा परेका हाम्रो फोटो पत्रकार साथीहरूलाई चाहिँ हामीले त्यो अक्षय कोष मार्फत पनि आर्थिक सहयोगहरू पनि गर्दै आइरहेका पनि छौँ।
एकिन तथ्याङ्क छ नेपालमा चाहिँ आधिकारिक फोटोग्राफरहरू कति छन्, फोटो पत्रकारहरू कति छन् भनेर?
अब यस्तो छ, यकिन भन्दा पनि हाम्रो संस्थामा चाहिँ आबद्ध भएका लगभग 300 जना फोटो पत्रकार साथीहरू हुनुहुन्छ। अरू विभिन्न अरू अरू पनि फोटो पत्रकारको समूहहरू छन्, संस्थाहरू छन्, क्लबहरू छन्, जसले चाहिँ उहाँहरूलाई लगभग 100देखि 200 हाराहारीमा अराउन्ड हामी अहिले काठमाडौँमा केन्द्रित भएर काम गर्ने चाहिँ हामी लगभग 100देखि 150को हाराहारीमा छौँ। किनभने कोही स्टुडियोमा काम गर्ने साथीहरू हुनुहुन्छ भने, कोही सम्पादन कक्षामा काम गर्ने साथीहरू हुनुहुन्छ भने, कोही इमर्जेन्सी केसमा बाहिर आउने पनि छन्। साथसाथै कोही फिल्डमा हामी अहिले चाहिँ तत्काल काठमाडौँमा फिल्डमा चाहिँ हामी 100को हाराहारीमा फोटो पत्रकार साथीहरू यो मौसममा काम गर्छौँ।
जस्तो मोबाइलको एउटा विषय जोडौँ, मोबाइल लिएर हिँडिरहेका हुन्छन्, जस्तो केही घटना घट्यो मोबाइलबाट फोटो खिच्ने, अनि उहाँहरूलाई पनि फोटो पत्रकार भन्न मिल्छ?
हामी त्यो चाहिँ हामी मान्दैनौँ। फोटो पत्रकार एउटा आफ्नो एउटा व्यावसायिक धर्म हुन्छ। तर अहिले मान्छेले के हुन्छ भने अब तपाईँ बाहिर हामी कहीँ कतै दुर्घटना, सामान्य मोटरसाइकल ठोकिँदा पनि मान्छे लाइभ दिने, फोटो खिच्ने, भिडियो फुटेजहरू खिच्ने, त्यसलाई एउटा चाहिँ सोसियल मिडिया प्लेटफर्ममा राखेर रुमर गराउने, भाइरल गराउने, त्यो खालकोलाई चाहिँ हामी फोटो पत्रकार मान्दैनौँ। जो हामी संस्थागत रूपमा एउटा कमसेकम नाम चलेको अथवा स्थापित मिडियामा काम गर्ने जो साथी फोटो पत्रकार फोटो क्यामेरा नै बोकेर दिनरात फोटो पत्रकारिताकै लागि चाहिँ मेहनत गरेर हिँड्नुहुन्छ, त्यसलाई मात्रै हामी व्यावसायिक फोटो पत्रकार मान्छौँ।
त्यो जस्तो मोबाइल बोकेर जहाँ पनि फोटो खिचिदिने गर्दाखेरि जस तपाईँहरूलाई चाहिँ जस आधिकारिक फोटो पत्रकारहरूलाई चाहिँ अलिकति ओझेलमा परे जस्तो लाग्दैन तपाईँलाई?
ओजेलमा भन्दा पनि उहाँले डिस्टर्ब गर्नु भएन जस्तो लाग्छ मलाई अहिले। किनभने मान्छेहरू हामी प्रोफेसनल क्यामेराम्यानहरू पनि कहिलेकाहीँ देखिन्छ, हामी के अरे राजनीतिक प्लेटफर्ममा काम गर्ने नेतृत्व त्यो ठाउँमा पनि पुगेका हुन्छौँ र उहाँले के गर्नुहुन्छ भने मेरो मोबाइलले फोटो खिचिदिनुहोस् न भन्छ। हामी प्रोफेसनली हामी फोटो खिचिरहेछौँ तर उहाँले मोबाइल दिएर मेरो मोबाइलमा पनि फोटो खिचिदिनुहोस् भन्ने खालको त्यो खालको पनि हामीले कतिपय समस्या भोगिरहेका छौँ। र छिटो छरितो किन मान्छेले अहिले तत्काल खिचेर तुरुन्तै पोस्ट गरिहालौँ न त भन्ने खालका त्यो खालको फोटोहरूलाई चाहिँ उनीहरूले कैद गरेर चाहिँ त्यो मिडियामा लिएर जाउँ र त्यसलाई मेरो सामाजिक सञ्जालमा पोस्ट गरिहालौँ र हतारमा चाहिँ आफूले केही चिजहरू दिइहालौँ भन्ने खालको रूपमा चाहिँ उहाँहरू सिनियर भएर पनि अथवा कुनै फिल्डमा काम गर्ने पनि त्यस्तो मान्छेलाई आज आफ्नो पिएको लागि रूपमा अथवा कोही मिडिया कोअर्डिनेटरलाई पनि मोबाइलले फोटो खिचेर त्यो युज गर्ने हुन्छ। तर उहाँहरूले त्यो चाहिँ किन क्वालिटीमा विश्वास गर्नु भएन कि जस्तो लाग्छ, बुझ्नु भएन कि जस्तो लाग्छ। कतिपय कुरा चाहिँ फोटोग्राफले खिचेको फोटो पाउनलाई केही समय लाग्ला, तर त्यो फोटो फेसबुकमा सोसियल मिडियामा हाल्दा त्यसले क्वालिटी एउटा मेन्टेन गर्छ होइन, त्यस कारण त्यसको वेट अझ बढ्छ भन्ने उहाँले बुझ्नुभयो भने अभियसली यो क्यामेराले चाहिँ मोबाइलकोले चाहिँ समस्या हट्न सक्छ।
तपाईँहरूभित्र पनि एउटा कुनै नियम कानुन होला, जस्तो तपाईँहरूले फोटो खिच्नुहुन्छ, जस्तो कुनै घटना घट्यो त्यहाँ त्यो ब्लडहरू देखाउन, डाइरेक्ट देखाउन मिल्छ बाहिर जनतालाई सम्प्रेषण गर्दा?
अब अहिले चाहिँ कस्तो छ भने हामी फोटो पत्रकारको हाम्रो पनि आफ्नो इथिक्स हुन्छ, किनभने हामी नै पत्रकारिताको आचार संहिता मान्छौँ, किनभने त्यो मान्नै पर्छ, त्यो राज्यले बनाएको चिज हो, त्यसलाई त्यो लिगेसीलाई क्यारी अन गरेर नै आज हामी प्रोफेसनल भएको छौँ। हामी त्यो त्यतिकै हामी त्यो चिजमा जब सामाजिक अरू मान्छेले सामान्यतया गर्ने व्यवहार हामीले गऱ्यौँ भने त हामी कसरी फरक भयो त? त्यस कारण त्यो फरकलाई हामीले छुट्याउन सक्नुपर्छ। र अहिले चाहिँ तपाईँले देख्नुहुन्छ, हिजो पनि अस्ति पनि भोटेकोसीको बाहामा सामान्यतया एउटा नेपाल प्रहरीले उद्धार गरेको एउटा तिग्रा देखिरहेछ। त्यस्तो चिजहरूलाई पनि कतिपय कुराहरूमा र्युमरको रूपमा मान्छेले छिटो ओहो यस्तो भएछ भने त्यो मान्छेको पीडा कहाँ हुन्छ, त्यो के हो भन्ने कुरा नबुझिकन मान्छेले त्यस्तो खालको चिजहरूलाई चाहिँ हाम्रो सामाजिक सञ्जालमा नेगेटिभ
त्यो चाहिँ मेन्टली पनि असर गर्न सक्छ नि त, त्यस्तो डाइरेक्ट देखाउँदाखेरि चाहिँ।
डेफिनेटली त्यही असर पर्छ भनेर नै हामी व्यावसायिक फोटो पत्रकार हौँ, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। हामी त्यसमा चाहिँ सक्रिय भूमिका निर्वाह गरिरहेको छौँ। तर एज अ फिल्डमा काम गर्ने मान्छे, सामान्य सोसल युट्युब चलाउने मान्छे, सामान्यतया तपाईँको फेसबुकमा कन्टेन्ट क्रिएट गर्ने मान्छेले त्यो फुटेजहरूलाई चाहिँ छिटो राखिदिँदाखेरि भाइरल हुन्छ र त्यसबाट केही सर्टेन आम्दानी हुन्छ। आफ्नो स्वार्थपूर्तिको लागि त्यस्तो दिँदाखेरि चाहिँ मान्छेलाई त्यसले चाहिँ एउटा ह्यारेसमेन्ट सिर्जना गर्छ, नकारात्मक प्रभाव पार्न सक्छ, राज्यलाई पनि त्यो खालको कमी कमजोरी फिल गराउँछ भन्ने कुरा चाहिँ किन बुझ्दैनन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
जस्तो यो फोटो पत्रकारहरूले चाहिँ आन्दोलन हुँदाखेरि, जस्तो कुनै यस्तो विपदका घटना घट्दाखेरि जानु त पर्यो, त्यो दृश्य त देखाउनु पर्यो, त्यस्तो अवस्थामा कतिको जोखिम हुन्छ?
डेफिनेटली। अब किनभने तपाईँ एज अ समाचार वाचिका हुनुहुन्छ, एज अ कुनै कुनै न्युज रिपोर्टिङ गर्नुहुन्छ, तपाईँले स्टुडियोभित्र फिल्डबाट पनि काम गर्न सक्नुहुन्छ। हामी त फोटो भिडियो खिच्ने मान्छे त अन the spot जानु पऱ्यो होइन। कुनै पनि दुर्घटना भएको ठाउँमा, कुनै पनि घटना भएको ठाउँमा, कुनै आन्दोलन भयो, कुनै पनि सभा सम्मेलनमा त प्रत्यक्ष रूपमा हामी त पर्दा पछाडिबाट त्यो चिजलाई त कैद गरिरहेका छौँ नि त। त्यो खिच्न जानु नै लागि हाम्रो लागि सबभन्दा दुःखको कुरा पार्ट हो एउटा। दोस्रो कुरा हामीले खिच्न जाने ठाउँमा गएर हामीले कस्तो चिजहरू खिच्ने भन्ने कुरा अर्को समस्या पार्ट हो। तर हामीले पनि सेन्स त लाउनुपर्छ, किन कुन कुरा खिच्दाखेरि राम्रो हुन्छ कुन हुँदैन भन्ने कुरा त्यो हाम्रो पनि एउटा प्रपर्टी हो नि त। त्यो हाम्रो फोटोमा एउटा आर्ट हुन्छ भने भिडियोमा पनि त त्यो खालको एउटा सेन्स त प्रयोग हुन्छ नि त। त्यो प्रयोग हाम्रो सम्पत्ति हो, त्यसलाई हामी सम्पत्तिको रूपमा लिन्छौँ। र हामीलाई कतिपय ठाउँ जाँदाखेरि कुनै पनि कार्यक्रम आयोजक छ, कुनै पनि व्यक्ति विशेष छ भने उहाँले चिनेको छ भने केही सजिलो होला फोटो भिडियो खिच्नलाई। तर त्यहाँ कुनै पनि भिभिआइपी छ भने, सुरक्षाकर्मी छ भने उहाँले छेक्ने कुराहरू र हामीलाई त्यो कुराहरू कार्यक्रमको ब्रिफ गर्ने कुराहरू र निश्चित स्थान तोक्ने कुराहरूमा पनि कमी कमजोरी छ हामीलाई। किनभने हामीलाई त दुश्मनको रूपमा हेर्छन् उनीहरूले, कुनै फोटो खिच्न आउँदैछ यिनलाई किन आवश्यक छ भने धकाल्ने, घचेट्ने। र अहिले मोबाइलको प्रविधिले गर्दा अझ अप्ठ्यारो पार्दैन, मान्छे सिधा अगाडि मान्छे मोबाइल तेर्स्याइदिन्छ। हामीले कुन फुटेज खिच्दैछौँ, हामी कुन क्यामेरा एङ्गलमा बस्दैछौँ भनेको त मान्छेलाई मतलब छैन, बिचबाट क्रस गरे भइदिन सक्छ। हामीले सोचेको कुरा हामीले हाम्रो तस्बिरले हामी खिच्ने क्रममा चाहिँ कहिले हल्लाइदिन सक्छ। त्यो खाले चाहिँ हामीले मोसन पिक्चरहरू कैद गर्ने कुराहरूमा चाहिँ हामीलाई दुःख छ। र दोस्रो कुरा सुरक्षा निकायहरू पनि कतिपय कुरा हुन्छ पत्रकारहरूलाई पनि घसेट्ने, धकेल्ने, त्यहाँ त्यो समय एक्सेससम्म दिन नसक्ने खालको वातावरण पनि सिर्जना गर्छन्, छेक्ने पनि हुन्छ। कतिपय तपाईँले देख्नुहुन्छ मिडियामा पनि, सोसियल मिडियामा पनि मलाई घचेड्यो अथवा धकेल्यो अथवा के अरे नराम्रो बिहेभ गर्यो भन्ने खालको सन्देश पनि आइरहेका पनि छन्। त्यस्तो कुराहरू चाहिँ हामीले अलिकति संयमित भएर लिनुपर्छ। र सँगसँगै यो जोखिमपूर्ण केसमा चाहिँ तपाईँले देखिहाल्नुमा छ, केही समय अगाडि हाम्रा साथीहरू पनि मृत्यु पनि भोग्नु पऱ्यो, कोही साथीहरू अहिले हस्पिटलको बेडमा आँखा छोपेर बस्नुपर्ने स्थिति पनि छ। त्यस कारण त्यसमा चाहिँ अलिकति संयमित भएर हामी पत्रकार अथवा फोटो पत्रकार साथीहरूले पनि आफू संयमित भएर केही रिपोर्टिङ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो पत्रकारहरू, फोटो पत्रकारहरू अब त क्यामेरा लिएर हिँड्नुहुन्छ नि त, कतिपय त लहरका भरमा पनि हिँड्नुहुन्छ कि, जस्तो जोखिम उठाउन किन त्यसरी तयार हुनुहुन्छ?
हजुर।
उहाँहरूको त्यो रहर हो कि प्रतिस्पर्धा हो कि बाध्यता हो?
अब कस्तो छ भने कोही कोही मान्छेको रहर र इन्ट्रेस्ट पनि भर पर्छ। कोही कोहीलाई कस्तो छ भने एक्सक्लुसिभ लिने होडबाजी पनि चल्छ, किन फोटो पत्रकार होस् अथवा भिडियो होस्, मैले मात्रै खिच्न पाएँ भने एक्सक्लुसिभ आउँछ है, त्यो चिज दिन पाएँ भने मेरो लागि चाहिँ राम्रो हुन्छ भन्ने सोच पनि एक खालको त्यो पनि प्रभाव पनि मान्छेको अर्को छाप हुन्छ। तर कालान्तरमा विषयान्तर हुँदै गर्दा, त्यो जाँदै गर्दा, रिपोर्टिङ गर्दै गर्दा चाहिँ आफूले अब चाहिँ हिजो हामीले किन ज्यान गुमायौँ है त, अब हामी सचेत हुनुपर्छ है भन्ने खालको त्यो पनि हुन्छ। र दोस्रो कुरा के हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सोच्दा सोच्दै पनि कहिलेकाहीँ हामी हतारमा अथवा हताशमा हामीले त छिटो छरितो क्विक डिसिजन गर्नुपर्ने क्षमता हामीसँग कमी हुँदाखेरि चाहिँ त्यस्तो दुर्घटनाहरू पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो स्वयं फोटो पत्रकारले पनि त विचार गर्नुपर्ने कुरा हो, आफू चाहिँ कसो ठाउँमा जाने नजाने भनेर त्यो त विचार गर्नुपर्ने कुरा त हो नि।
डेफिनेटली।
के भन्नुहुन्छ उहाँहरूलाई?
अब म चाहिँ उहाँलाई के भन्छु भने पहिला कुरा त हामीले कुन ठाउँमा रिपोर्टिङ गर्दैछौँ, कुन अवस्थामा जाँदैछौँ भन्ने कुरा ख्याल त गर्नै पर्छ, अभियसली त्यो गर्नुपर्छ र हामी कति सुरक्षित छौँ भन्ने कुरा पनि महसुस गर्नुपर्छ। र अहिले हामी बिहानदेखि बेलुकासम्म फोटो पत्रकार मान्छेहरूलाई चाहिँ के लाग्छ भने यिनीहरू सबै कुरा थाहा हुन्छ, सबै कुरा गर्छ, सबै कुरा गर्नुपर्छ भन्ने हुन्छ। तर अब फोटो पत्रकार प्रत्यक्ष रूपमा फिल्डमा खटिने हुँदाखेरि चाहिँ केही दुःखहरू हुन्छ, समस्याहरू हुन्छ, झेल्नुपर्छ। वातावरणसँग पनि हामीले च्यालेन्जको स्थिति सिर्जना गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारण हामीले टाढाको वस्तु अथवा कुनै पनि दुर्घटना, कुनै घटना छ भने कमसेकम हामीसँग इक्विपमेन्ट पनि हामी फुलफिल हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीसँग साधनहरू एकदमै कमी छ, कमी मात्रामा छ। जस्तो हामी कुनै पनि मिडियामा हाउसमा काम गर्छौँ भने कोही साथी हामी प्राइभेट मिडिया काम गर्छौँ, उहाँले क्यामेरा आफै किन्नुपर्ने हुन्छ। हामीलाई 10 लाखको क्यामेरा आवश्यकता छ, तर हामीसँग 1 लाखको क्यामेरा छ। अब त्यसले आफ्नो कति क्षमतासँग काम गर्छ, त्यो क्षमतासँग काम गर्ने कुरामा चाहिँ कहिलेकाहीँ हामी नजिक द्वन्द्वको विषयमा पनि नजिक गएर अझै राम्रो खिचौँ भन्ने त्यो खालको एक खालको मानसिकता पनि ग्रसित छौँ। त्यस कारण अब हामीले अलिकति सुरक्षित भएर हाम्रो आफूलाई पनि इक्विपमेन्ट, फुल इक्विपमेन्ट बनाएर अगाडि काम गऱ्यौँ भने अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको समूहमा फोटो पत्रकारहरूले कतिको गुनासो लिएर आउनुहुन्छ, कस्तो खालका गुनासो गर्नुहुन्छ, खास के भएको भए हुन्थ्यो भन्नुहुन्छ?
अब अहिले चाहिँ हाम्रो गुनासो भनेको चाहिँ सबैभन्दा प्रमुख कारक देखेकै मिडिया हाउसबाट समयमा तलब पाइएन, दुःख गरियो, रोजीरोटी गर्नलाई गाह्रो छ, अबको सिचुएसन हामी बाँच्न सक्दैनौँ काठमाडौँ भन्ने एउटा खालको त्यो गुनासो छ। दोस्रो कुरा हामीले चलाएका इक्विपमेन्टहरू पुराना भए, नयाँ ग्याजेटसँग प्रत्यक्ष रूपमा हामीले किन्न खरिद गर्नलाई मिनिमम पनि 5 लाखभन्दा बेसी खर्च गर्नुपर्छ। आर्थिक अभावमा हामी सधैँ झेलिरहेका छौँ। हामी मासिक तलब लिन्छौँ, कोठाबाट बुझाउँछौँ र केही समय बाँचे बाँचे खोजेको खाएर हामी जीविकोपार्जन गरिरहेछौँ र यो व्यावसायिकता धान्न पनि गाह्रो छ उहाँहरूलाई। तेस्रो कुरा चाहिँ कस्तो छ भने अब हामी कसरी how to survive गर्ने त? अब डिजिटल टेक्नोलोजी आइसकेको छ, मल्टिमिडियाको दुनियाँ आइसकेको छ, हामी फोटो मात्रै खिचेर बाँच्न सक्ने अवस्था त छैन। किनभने अब हामी हिजो फोटोग्राफर, फोटो पत्रकार साथीहरू अब हामी भिडियो पनि खिच्न सक्नुपर्छ, भिडियो एडिटिङ गर्न सक्नुपर्छ, त्यसलाई मल्टिमिडियाको रूपमा चाहिँ काम गर्न सक्नुपर्छ। त्यसको लागि स्किल कसरी डेभलप गर्ने, जो साथीहरू हुनुहुन्छ, जो साथीहरू चाहिँ इच्छा छ उहाँहरूलाई सिक्नलाई एउटा माध्यम कसरी दिने भने अब प्रविधिको ज्ञान सँगसँगै सिप विकासको लागि पनि केही कुरा चाहिँ अगाडि गर्नुपर्छ है भन्ने खालको गुनासोहरू चाहिँ म सुन्न आइरहेको देखिन्छ।
जस्तो तपाईँहरूले यो पेसागत सुरक्षालाई लिएर केही योजना बनाउनु भएको छ?
अब पेसागत योजनाको सुरक्षाको लागि चाहिँ अहिले हामीले व्यावसायिक फोटो पत्रकार साथीहरूलाई चाहिँ मैले अघि पनि भने, हामीले कमसेकम बिना धितो 2 लाखदेखि 5 लाखसम्म एउटा क्यामेरा चाहिँ उहाँलाई किन्न सक्ने वातावरण सिर्जना गरौँ। दोस्रो कुरा जीवन बिमाको ग्यारेन्टी गरौँ। तेस्रो कुरा स्वास्थ्य बिमा, किनभने स्वास्थ्यको लागि पनि त्यो कुराहरू गर्न सक्छौँ। र चौथो कुरा चाहिँ कमसेकम थोरै स्यालेरी भए पनि थोरै मासिक तलब चाहिँ मासिक नियमित रूपमा आइदियो भने चाहिँ त्यसले चाहिँ हामीलाई यो काठमाडौँमा सर्भाइभ गर्नलाई चाहिँ अलिक सहज हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसमा प्रयासरत नै छौँ। र दोस्रो कुरा चाहिँ अब अहिले हामीले जति पनि जेसुकै कुरा गरे पनि हामी इक्विपमेन्ट फ्रेन्डली हुनुपर्छ र त्यसको लागि चाहिँ विशेष जोड गरेर हामीले राज्यसँग पनि र हाम्रो सिप सिकाइसँग पनि त्यसलाई हामी जोड्दै हेर्दै गइरहेका छौँ।
समस्याको कुरा त गर्नुभयो, समाधानको उपाय खोज्नु भएको छ त?
अब समाधानको उपाय चाहिँ हामीले यहाँलाई अघि नै पनि मैले भनिसकेँ, हामीले कमसेकम हाम्रो संस्थाको मेम्बरहरूलाई चाहिँ बिना भित्र 2 लाखदेखि 5 लाखसम्मको चाहिँ त्यो खालको क्यामेरा किन्ने वातावरण सिर्जना गरेका छौँ। कतिपय साथीले किन्नु पनि भएको छ, उहाँलाई अलिकति सहज पनि होला र कति साथीहरूलाई हामीले प्रोत्साहन स्वरूप पनि उहाँलाई सहयोग पनि गर्छौँ, फिल्डमा हामीले काम गर्ने कुरालाई पनि गर्छौँ। तेस्रो कुरा द्वन्द्वमा जाने कुराहरूमा चाहिँ उहाँलाई कमसेकम हामी अलर्ट गराउँछौँ, ल है दुर्घटना घटना भएको ठाउँमा जाँदाखेरि आफू पनि सुरक्षित रहनुपर्छ, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ र त्यहाँ जाँदाखेरि कमसेकम एकजना होइन, आफू मात्रै होइन, एक दुईजना साथीसँग सहकार्य गरेर जान सक्यो भने दुःखमा पर्दा आफूलाई पनि त्यसमा सहयोग मिल्न सक्छ भन्ने खालका त्यस्ता कुराहरूलाई चाहिँ हामीले विशेष गरी जोड दिइरहेका छौँ।
सो तपाईँहरूको नेपाल पत्रकार महासङ्घसँग कस्तो सम्बन्ध छ? कुनै कुनै समस्या आउँदाखेरि समाधान गर्नलाई सहयोग गर्छ?
अब अहिलेसम्म राष्ट्रिय फोटो पत्रकार समूह विशुद्ध आफैमा एउटा समूह, संस्थागत समूह, फोटो पत्रकार समूह मात्रै हो। हामी फोटो पत्रकार नेपाल फोटो पत्रकार महासङ्घ आबद्ध छैनौँ, कुनै पनि सङ्घ संस्था हामी एसोसिएट छैनौँ। सामान्यतः अरू सङ्घ संस्थाहरू एसोसिएट भनौँ भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ फोटो पत्रकार महासङ्घ हामी छुट्टै रूपमा आफ्नो व्यक्तिगत रूपमा चाहिँ हामी के पत्रकार महासङ्घको सदस्यता रहेका छौँ होइन। म आफै पनि म कुनै कुनै ललितपुर जिल्लाबाट सदस्य लिएको छु भने हाम्रो राष्ट्रिय फोटो समूह चाहिँ त्यसमा आबद्ध छैन।
जस्तो कतिपय संस्थाहरूले चाहिँ काम गराउने अनि त्यस पछाडि महिनौ वर्षौँसम्म तलब नदिने प्रवृत्ति देखिन्छ। यस्तो बेला फोटो पत्रकारहरू यस्तो समस्यामा पर्ने गरेका तपाईँलाई केही गुनासो आएको छ?
धेरै नै गुनासो छ। अहिले तपाईँको मैले कोरोना कालपछि चाहिँ मैले कोरोनाको कालमा त म सायद म नेतृत्व लिएर अगाडि साथीहरूलाई मिडिया हाउसबाट निकाल्यो भनेपछि अगाडि जुलुस लाउन पनि अगाडि जानुपर्ने बाध्यता, बोल्नुपर्ने बाध्यता, किन हामी फोटो पत्रकार त बोल्न जान्दैनौँ, किन हामीले सचित्र तस्बिरबाट हामीले त्यो प्रस्तुत गर्ने कला छ। हामी बोल्न नजान्दा नजान्दै पनि त्यो बाध्यता भएर सिक्न पर्ने रहेछ कहिलेकाहीँ, किन साथीभाइको दुःखमा होस्टेमा हैसियत गर्नको लागि पनि हामीले त्यस्तो खालको चाहिँ कार्यक्रमहरूमा साथ दिनुपर्ने र उहाँहरूलाई तलब ग्रहण गराउनु, तलब ल्याउनको लागि पनि तलब हाउसमा गएर, किन मिडिया हाउसमा गएर तलब दिनुहोस् भनेर बारम्बार भन्नुपर्ने, अथवा म अध्यक्षको हैसियतले पनि कहिलेकाहीँ मिडिया हाउसको मालिकहरूलाई फोन गरिदिनु पर्ने, त्यो खालको समस्या चाहिँ अहिले पनि भोगिरहेको छन्। कतिपय साथीहरू मिडिया हाउसबाट निक्लिसकेर आफै एउटा अनलाइन चलाउँ, अथवा अहिले तपाईँको देख्न सक्नुहुन्छ नेपाल फोटो लाइब्रेरी भनेर पनि उहाँले स्थापित आफै साथीहरू मिलेर एउटा फोटोको व्यवसाय गरौँ न त भनेर उहाँले एउटा आफ्नो पोर्टफोलियो पनि निर्माण गर्दै हुनुहुन्छ। मलाई खुसी लाग्छ यस्तो कुरामा चाहिँ आफू पनि सक्षम हुनुपर्छ जस्तो लाग्छ।
अब नेपालमा फोटो पत्रकारिताको भविष्य कस्तो देखिनुहुन्छ तपाईँ?
नेपालको फोटो पत्रकारिता भविष्य चाहिँ मेरो बिचमा राम्रो पनि छ। एज ब्युटी नेपालको कन्टेस्टमा एकदमै राम्रो हो, किनभने हामी देशभरि रहेको जिल्लामा रहेको हाम्रो प्रकृति कल्चरले दिन्छ। हाम्रो यहाँको व्यवसाय भनेको फोटो पत्रकारिता व्यवसाय भनेको राजनीतिक व्यवसाय बढी छ। त्यस कारण अब हामीले बिस्तारै राजनीतिलाई भन्दा पनि अरू चिजलाई नै एक्सप्लोर गर्नुपर्छ। फोटो पत्रकारले राजनीतिको केन्द्रमा लगेर राजनीतिलाई मात्रै जोडेर मात्रै हेर्नु भएन। हामीले नेपालको लागि चाहिँ पर्यटन क्षेत्रमा एक्सप्लोर गर्न सक्छौँ, तपाईँले खेलकुदको क्षेत्रमा एक्सप्लोर गर्न सक्छौँ।
किनभने यो चिजहरूलाई चाहिँ हामीले गऱ्यौँ भने राम्रो पनि छ, नराम्रो छ, नराम्रो मात्रै भन्न मिल्दैन, केही सुधार उन्मुख छ। अरू नेपालमा जो फोटो पत्रकारिता आउनु साथीहरू हुनुहुन्छ उहाँले चाहिँ अब आउने पिँढीले चाहिँ केही न केही सोचेर आउनुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले फोटो पत्रकारिता मात्रै होइन, तपाईँसँग जोडिएको अर्को कुरा पनि रहेछ, अवार्डका कार्यक्रम पनि तपाईँले धेरै गर्नुभएको रहेछ। अनि तपाईँलाई चाहिँ फोटो पत्रकारिताभन्दा अवार्डको विषयमा बढी किन जोडिएको?
म नेपालमा फोटो पत्रकारितामा आउनुभन्दा पहिला नै सुरुवात चरणदेखि नै मैले सिजन मिडिया भनेर 2009मा म 10देखि फोटो पत्रकारिता गरेँ। 2009मै मैले इभेन्ट कम्पनी इस्टाब्लिस गरेको थिएँ र म फोटोग्राफी ब्याकग्राउन्डमै काम गर्छु र मोडलिङ सेक्टरमा काम गर्छु भन्ने सोच थियो। त्यतिखेर म फोटोग्राफीमा चाहिँ इभेन्टको बेसी फोटोहरू कभर गर्थेँ। इभेन्ट फोटोग्राफी चाहिँ मलाई साह्रै मनपर्ने। त्यो अरूको इभेन्ट हेर्दा हेर्दै दुई चारवटा इभेन्ट हेर्दा हेर्दै मलाई पनि एउटा कौतूहलता लाग्यो, होइन यस्तो इभेन्ट त मैले पनि गर्न सक्छु नि त भन्ने एउटा आँट पनि आएर मैले 2010देखि चाहिँ नेपालमा ब्युटी प्याजेन्ट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मिस ई कलेज मेरो ब्रान्ड इभेन्ट हो, त्यसलाई कन्टिन्यू दिन्छु भनेर गरेँ। र साथसाथै मैले त्यसपछि 2010बाट एउटा गरेँ, 11मा गएर अर्को दुईवटा अर्को गर्ने कुरा जमर्को गरेँ, किनभने डिफ्रेन्ट फिल्डमा डिफ्रेन्ट एजमा त्यो क्याटेगोराइजहरूलाई चाहिँ फोर्स गरेर इभेन्ट पनि गरेँ। र विगत 10 वर्ष मैले जब संस्थामा चाहिँ कन्टिन्यू इभेन्टहरू 10 वर्ष गरिसकेपछि चाहिँ कमसेकम समाजमा रहेका मान्छेहरूलाई केही रेकग्नाइज गर्न सक्यो भने हामी फोटो पत्रकार हामी कहिले पनि सम्मानित नहुने, हामी पर्दा पछाडि काम गर्ने मान्छे कहिले सम्मानित नहुने र पर्दा अगाडिको मान्छेलाई मात्रै जहिले पनि मिडियामा देख्ने, हाई गर्ने, उसलाई सम्मान गर्नुपर्छ भन्ने त्यो सम्मान गर्ने आफ्नै साथीको फोटो खिच्दा खिच्दै चाहिँ मलाई कस्तो लाग्यो भने मैले पनि कुनै साथीलाई रेकग्नाइज गरेँ, कुनै सम्मान गरेँ होइन, त्यसलाई चाहिँ एउटा मैले हौसला दिएँ भने राम्रो हुन्छ भन्ने पक्ष लिएर मैले संस्था सिजन 10 वर्ष भइसकेपछि अब एउटा सम्मानको सुरुवात चाहिँ गरौँ त, म पनि 10 वर्ष भएँ नि त, यो संस्थाले त्यो काम गर्दाखेरि हौसला मिल्छ भनेर मैले इभेन्टहरू सँगसँगै एउटा सामाजिक सेवामा काम गर्ने मान्छेहरूको लागि चाहिँ सम्मानको कार्यक्रम गरेँ, जसमा पत्रकारितादेखि लिएर व्यवसायदेखि लिएर विभिन्न मिडियामा काम गर्ने, समाजमा सामाजिक सेवा भावले काम गर्ने मान्छे सम्मानको एउटा कार्यक्रम प्लेटफर्म सिर्जना गरेँ। दोस्रो चाहिँ मैले एज अ प्रोफेसनल मान्छेहरू बिजनेसलाई राम्रो ग्रोअप गर्ने, जसले पोजिटिभ मेसेज दिइरहेछ समाजमा र व्यवसायलाई राम्रो गरिरहेछ भने त्यो मान्छेलाई पनि सम्मान गर्नुपर्छ भनेर मैले चाहिँ एसियन प्रोफेसनल एचिभमेन्ट अवार्ड एउटा र नेसनल सोसल वेलफेयर अवार्ड अर्को एउटा दुईवटा अवार्ड गर्छु। र सँगसँगै अरू 3वटा इभेन्टहरू junior school princess, SLC princess, e college, Mrs beauty queen नेपालहरू इभेन्टहरू चाहिँ गर्दै आइरहेको छु।
पछिल्लो समय यो अवार्डका कार्यक्रम पनि निष्पक्ष हुँदैनन् भन्ने आरोप लाग्ने गरेको छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यो कुरा चाहिँ आयोजकमा भर पर्छ। मेन कुरा चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेले भन्छ आफूलाई आफ्नो मान्छेलाई, तर त्यस्तो स्टोरी के हो त, उसले गरेको प्राप्त गरेको सफलता के हो त, उसले गरेको समाजमा गरेको योगदान के हो त, त्यो योगदानको आधारमा अवार्ड दिने भन्ने कुरा चाहिँ मलाई जायज नै लाग्छ। कतिपय सङ्घ संस्था अथवा अर्गनाइजेसनले पनि आफ्नो मान्छेहरू व्यक्तिगत रूपमा आफ्नो मान्छेहरू पनि अवार्ड दिइरहेछ भन्छन्। कहिले म आफै अवार्ड दिइरहेको छु, कहिले म आफूलाई पनि अवार्ड दिए हुन्थ्यो भने मेरो पनि चाहना हुन्छ, इच्छा हुन्छ, मान्छेलाई सम्मानित गरेर प्रोत्साहन गरोस् भन्ने, हौसला दियोस् भन्ने त्यो चाहना पनि हुन्छ। तर कतिपय मान्छे हुन्छ तपाईँलाई किन अवार्ड चाहियो, तपाईँ आफै अवार्ड दिनुहुन्छ, अरूलाई सम्मान गर्छ, हामी पनि त सम्मान दिनु मन हुन्छ नि त। तर त्यस्तो चिजहरू चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ त्यस्तो कन्ट्रोभर्सी पनि आइरहेको पनि हुन्छ, मान्छेहरूले विभिन्न बहानामा पनि पुरस्कार लिएको। मैले तपाईँले देख्छु सोसियल मिडियामा हरेक महिना उहाँले खादा लाएर अवार्ड पाएको, पुरस्कार पाइरहेको पनि देखिरहेको हुन्छु। मलाई
एउटै व्यक्तिले धेरै पटक अवार्ड पाइरहेको हुन्छ,
त्यो मैले देखिरहेको छु, मलाई पनि अचम्म लाग्छ कसरी पाएछ, कसरी पोसिबल छ, अरूलाई त ऊर्जा मिल्दैन।
नयाँलाई त अरूलाई त ऊर्जा मिल्दैन नि त यो कारण।
अनि त्यस्तो हुँदाखेरि चाहिँ मान्छेले यसले चाहिँ आफ्नो मान्छेले मात्रै मागेरै पायो कि भन्ने खालको त्यो खालको एउटा म्यासेज पनि गइरहेको हुन्छ। त्यसलाई चाहिँ अलिकति सहज रूपमा लिन सकिँदैन। तथापि पनि अब हामीले गर्ने कार्यक्रममा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी मिडिया प्रोफाइल बुझेर हेरेर उहाँहरूलाई चाहिँ हामीले कमसेकम बायोग्राफी पढेर अध्ययन गरेर नै म मिडिया क्षेत्रमा 20 वर्षदेखि काम गर्दैछु भने त्यो 20 वर्षको अनुभवले पनि मलाई के देखाउँछ भने उहाँको प्रोफाइल के हो त, मैले अध्ययन गर्नुपर्छ है भन्ने हिसाबमा अध्ययन गरेर पनि त्यस्तो कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ।
अवार्ड दिने कुरा त उहाँको जसको हो उसलाई चाहिँ कार्यक्षमताको आधारमा दिने हो, कसरी काम गरिरहेको छ, अनुशासन के छ भनेर दिने हो। यो अवार्डमा बिक्री वितरण र बार्गेनिङ पनि हुन्छ त?
बजारमा चाहिँ जो जसरी हल्ला आइरहेछ नि, बिक्री वितरण दिने, अवार्ड बेच्ने, यस्तो गर्ने, किन्ने भन्ने, खै अहिलेसम्म मैले किन्छु भन्दा मलाई कसैले दिँदैन होइन, त्यस्तो पनि न त्यो हल्ला मात्रै होला।
यो चाहिँ हल्ला मात्रै हो।
तर केही सीमित मात्रामा स्पोन्सर गर्ने, सहयोग गर्ने, आफ्नो इच्छाले सो पैसा दिएर आफूले अवार्ड लिने भनेको आफ्नो छुट्टै कुरा हो। तर कतिपय मिडिया जो अवार्ड कार्यक्रम सञ्चालन गर्नुहुन्छ, सायद मैले तपाईँलाई अहिले यहाँ भन्नै पर्छ, इन्डियाबाट पनि मान्छेहरू यहाँ नेपालमा आएर सामान्यतया तपाईँको 20,000, 5,000, 2,000, 10,000मा इभेन्ट अवार्ड दिइरहेको पनि मैले देखिरहेको छु, भोगिरहेको छु। अब त्यो बेचेको भन्ने कि मान्छेले लिएको, सहयोग गरेको भन्ने कि किनेको भन्ने, त्यस्तो चिजहरूमा चाहिँ कमसेकम हामी पनि अलिकति अलर्ट हुनुपर्छ। मैले कुन कुन ब्याकग्राउन्डबाट, कस्तो ब्याकग्राउन्डबाट चाहिँ मैले सम्मान गर्दै लिँदैछु, अवार्ड लिँदैछु, पुरस्कार ग्रहण गर्दैछु भन्ने कुराहरू पनि त त्यो लिने मान्छेले त सोच्नु पऱ्यो नि त। त्यो लिने मान्छेले जबसम्म सोच्दैन तबसम्म यो गुनासोहरू आइरहन्छ।
तपाईँहरूलाई चाहिँ फोटो पत्रकारहरूलाई त मेनली सरकारले कस्तो सहयोग गरेको छ?
सरकारले अहिलेसम्म मैले मेरो विचार, म किनभने म आफै पनि सरकारमा आबद्ध भएर काम गरेर यो फिल्ड फेरि पनि मिडिया फिल्डमै रेगुलर काम गरिरहेको छु। तर मैले धेरै प्रयास पनि गरेँ सरकारबाट केही पाइन्छ कि केही हुन्छ कि भन्ने, तर किनभने सरकारले जहिले पनि डकुमेन्टेसनको कुरा समस्या देखाउने, हामी सङ्घ संस्थामा सामान्यतया किनभने हामी गैर मुनाफा रहित काम गर्छौँ, हामी हाम्रो समाजको लागि, हामी हाम्रो देशको लागि फोटोको माध्यमबाट हामी देशलाई नै चिनाउनको लागि बिहानदेखि बेलुकासम्म दिलो ज्यान लाएर काम गरिरहेका छौँ, रिस्क लिइरहेका छौँ। तर सरकारले अहिलेसम्म जहाँसम्म लाग्छ 1-2 लाख रुपियाँ कुनै कुनै गाउँपालिकाले, कुनै नगरपालिकाले, कुनै ठाउँले, कुनै व्यक्तिले सहयोग गर्ला, तर राज्यले चाहिँ फोटो पत्रकारलाई यसरी नै पैसा दिएर अथवा कुनै कोष खडा गरिदिएर उनीहरूलाई पनि अलिकति हामीले चाहिँ प्रमोट गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ भनेर त्यस्तो खालको चाहिँ ठुलो लगानी गरेको चाहिँ म देख्दिनँ र पाउँदिनँ पनि।
जस्तो यो फोटो पत्रकारिता गर्नेहरूका लागि चाहिँ आफ्नो आत्मसन्तुष्टि हुनुको लागि चाहिँ के हुँदा चाहिँ सरकारले चाहिँ के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो?
अहिलेसम्म चाहिँ मलाई फोटो पत्रकारिताको रूपमा चाहिँ राज्यले चाहिँ कमसेकम यो पनि व्यावसायिक लागि चाहिँ दिगोपन दिनको लागि चाहिँ कमसेकम एउटा राज्यले जीवन बिमा गरोस्, हाम्रो परिवारको सुरक्षा ग्यारेन्टी गरोस्। किनभने त्यो चिज त हामीलाई त हामीले पनि हाम्रो व्यावसायिक काम गरेर धर्म गरेर हाम्रो परिवार पाल्ने, परिवारको हामीलाई चिन्ता हुन्छ, हामी फिल्डमा काम गर्छौँ, द्वन्द्वमा काम गर्छौँ होइन। भोलि हाम्रो देशमा कुनै पनि बम बारुद भयो भने त्यो ठाउँमा फिल्म जान सक्छौँ। आज तपाईँको बाढी पीडित छ, त्यो ठाउँमा साथीहरू रिपोर्टिङको लागि डोरीमा झुन्डेर रिपोर्टिङ गरिरहेको देख्न सक्नुहुन्छ। त्यस्तो चिजहरूमा चाहिँ कमसेकम राज्यले समयमा नै उनीहरूलाई जीवन बिमा गर्ने, स्वास्थ्यको बिमा गरिदिने, साथसाथै कमसेकम मासिक रूपमा एउटा बाँच्न सक्ने एउटा तलबको लेभल स्केल चाहिँ मेन्टेन गरिदियो भने हामी सर्भाइभ हुन सक्छौँ जस्तो लाग्छ।
त्यो सुरक्षाको पनि त ग्यारेन्टी गर्नु पर्यो सरकारले। जस्तो तपाईँहरू चाहिँ आन्दोलनमा होमिँदाखेरि त्यहाँ जानुहुन्छ नि तपाईँहरू, त्यो फोटो खिचिरहनु भएको छ, भिडियो खिचिरहनु भएको हुन्छ, प्रहरीले तपाईँहरूमाथि नै आक्रमण गरिरहेको हुन्छ, त्यस्तो गर्न मिल्छ त?
सुरक्षाको यो चाहिँ बिल्कुलै गलत हो, किनभने गर्न पनि हुँदैन। कतिपय कुराहरूमा चाहिँ अब हामीले पनि सुरक्षा निकायसँग समन्वय गर्नको लागि हामी कमी कमजोरी छ। कतिपय हाम्रै फोटो पत्रकार साथीहरू, हामी फिल्डमा काम गर्ने साथीहरूको पनि कहिलेकाहीँ द्वन्द्वको क्रममा अभियसली नै झडप हुन्छ। कुनै कुनै कहिलेकाहीँ कस्तो हुन्छ भने हामी फिल्डमा काम गर्दा कहिलेकाहीँ हामीलाई ढुङ्गाले उछिटेर लाग्न सक्छ, लाठी बजाउँदाखेरि हाम्रो ढाडमा पर्न सक्छ, त्यो हामीलाई थाहा छ पनि। तर अब हामीले पनि सुरक्षाकर्मीसँग कसरी समन्वय गर्ने र किन आन्तरिक द्वन्द्व पक्षरत मान्छेलाई मात्रै उकास्ने गरेर होइन कि दुवै पक्षबाट हामीले ब्यालेन्समा, चेक एन्ड ब्यालेन्समा काम गर्नुपर्ने स्थिति सिर्जना हुन्छ। र कतिपय नयाँ आउने भाइ बहिनीहरू, दुर्घटना भनेको भवितव्य कुरा हो। कहिलेकाहीँ प्रहरी प्रशासनले लाठीचार्ज गर्दा गोली हान्दाखेरि त्यो दुर्घटना हुने दोस्रो कुरा हो। तर जानी जानी हान्ने कुराहरूमा चाहिँ हामी त्यसमा चाहिँ अलिकति दुःख हुन्छ, हामीलाई पनि त्यो समस्या भोगिरहेको पनि छौँ। र अर्को कुरा के छ भने अहिले आउने नयाँ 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 फेजका साथीहरूलाई चाहिँ किनभने अगाडि गएर फोटो खिच्यो भने राम्रो आउँछ भन्ने मात्रै छ, तर उहाँहरू कसरी सुरक्षित भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि कमसेकम हामीले सिप सिकाउनुपर्छ। त्यो सुरक्षित हुन कसरी सुरक्षित तपाईँहरूले फोटो पत्रकारिता भन्ने कुराहरू चाहिँ हामीले सिकाउन चाहिँ जरुरत पनि देख्छु म।
त्यसरी फिल्डमा जाँदाखेरि चाहिँ पत्रकारहरूले, फोटो पत्रकार अथवा पत्रकार सबैले यो एउटा साङ्केतिक लुगा हुन्छ, ज्याकेट हुन्छ, त्यो लाएर नगइकन पनि गएको देखिन्छ। अनि त्यस्तो अवस्थामा त प्रहरीले कसरी चिन्ने?
त्यही त समस्या छ। अब हामीले हाम्रो फोटो पत्रकारहरूलाई चाहिँ तपाईँको कुनै पनि द्वन्द्वबाट आफूलाई प्रत्यक्ष पहिचान हुने गरेर आफ्नो आइडी कार्ड लगाउनु पऱ्यो, अनि हामीले चाहिँ बिफ लगाएको हुन्छ, ज्याकेट लगाउनु पऱ्यो, प्रेस ज्याकेट लगाउनु पऱ्यो, हामीसँग क्यामेरा सुसज्जित भएर क्यामेरा हुनु पऱ्यो, झोला बोक्नु पऱ्यो। त्यो सँगसँगै हामीले हाम्रो सेफ्टीको लागि हेलमेट प्रयोग गर्न सक्छौँ होइन। त्यस्तो खालको चिजहरू चाहिँ हामी सुरक्षित भएर जान, जब हामीले हाम्रो पहिचान खुल्ने तरिकाले हामी फिल्डमा जान्छौँ त्यसलाई प्रत्यक्ष रूपमा कुनै पनि मान्छेले एट्याक गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब हामी हाम्रो सोच, हाम्रो फोटो पत्रकारिता के छ भने हामी बिहान घरबाट निस्क्यौँ, हाम्रो घटना दुर्घटना कुन ठाउँ कतिखेर हुन्छ थाहा हुँदैन। अनि हाम्रो अनि अफिसकोले के असाइन गर्छ भने तुरुन्त फलाना ठाउँमा दुर्घटना घटना भइरहेछ, तपाईँ त्यहाँ रिपोर्टिङमा जानुहोस् भन्छ। न उसले कुनै बिफ क्या ज्याकेट बोकेको छ, न उसले हेलमेट बोकेको छ, न केही छ, न कुनै सुरक्षाको अपनाउन सक्ने स्थिति छ, न कुनै सेक्युरिटी फोर्ससँग समन्वय छ। बिना आवेगमा मान्छेहरू हतारेर जब त्यो ठाउँमा पुग्छ अनि त्यो खालको समस्याले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले पनि हामी प्रोफेसनल हुँदाखेरि भइराख्दाखेरि पनि हामीले एउटा के क्यामेराम्यानले अथवा फोटोग्राफरले एउटा प्रेसको ज्याकेट पनि हामी झोलामा हालेर हिँड्दैनौँ। त्यो कारण हाम्रो पनि केही केही गल्ती कमजोरीहरू छ। त्यस कारण त्यसलाई चाहिँ सुधारको लागि चाहिँ हामीले पनि कमसेकम हामीलाई चाहिने साधन र हामीले प्रयोग गर्ने वस्तुहरू चाहिँ हामीले पनि आफ्नो ठाउँबाट सुरक्षित तौरले प्रयोग गरेर जाने हो भने त्यसमा केही दुर्घटना हुन न्यूनीकरण गर्न सकिन्छ। तर दुर्घटना भइसक्दाखेरि चाहिँ हामी आफै पनि कहिलेकाहीँ त्यसलाई चाहिँ हामी आफै पनि पर्छौँ, समस्यामा पर्छौँ।
जस्तो कतिपय पत्रकारहरूको मृत्यु भइरहेको हुन्छ, जस्तो त्यो झडपमा परेर, त्यस्तो अवस्था त्यो दोष त पत्रकारको पनि दोष हुन्छ नि त, सरकारको मात्रै दोष हुँदैन। उहाँहरूले आफ्नो सुरक्षा अपनाएको भए, त्यो ज्याकेटहरू लाएर गएको भए, प्रेस ज्याकेट हुन्छ नि त, लगाएको भए जस प्रहरीले त चिन्नुहुन्थ्यो नि त।
डेफिनेटली।
त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले त अघि नै पनि भने, कमसेकम हामी सुरक्षित हुनको लागि हाम्रो पहिचानको लागि के हो त भन्दा एउटा प्रेस ज्याकेट हो, आइडी कार्ड हो र हामीसँग
यस्तो प्रोग्रामहरू एउटा गरेर यस्तो उहाँहरूलाई सचेतनाको प्रोग्रामहरू गरेर कार्यक्रमहरू गर्न सकिँदैन?
सकिन्छ। हामीले त्यो कुराहरूलाई चाहिँ हामीले अफिसियली पनि हाम्रो साथीहरूलाई हाम्रो ग्रुप म्यासेजबाट पनि अथवा हामी टिममा काम गर्ने साथीहरूलाई पनि हामी त्यो कुरा म्यासेज चाहिँ रेगुलर भनिराखेकै हुन्छौँ हामीले, किनभने त्यो आपद विपन्न त्यो खालको ज्याकेटहरू प्रयोग गर्नुपर्छ भने हामीले उहाँलाई बनाएर दिएका पनि छौँ। कतिपय साथीहरूले मैले भने नि हाम्रो नेग्लिजेन्सी, आफ्नै नेग्लिजेन्सी कारणले चाहिँ त्यो ज्याकेट बोक्नलाई भारी हुने कारणले गर्दा चाहिँ हामीले त्यो लाउँदैनौँ। किनभने कुनै पनि घटनामा त हामीले क्विक रेस्पोन्स हामीले दौडेर हतारको मानसिकतामा जान्छौँ। किन अफिसबाट हामीलाई जतिखेर हतारमा फोन आउँछ त्यतिखेर त्यहाँ पुग्नलाई हामीलाई कति समय लाग्छ, त्यो समयभन्दा पनि छिटो हामी पुग्ने प्रयास चाहिँ गर्छौँ। किनभने त्यहाँ गएर फोटो खिचेर राम्रो, भिडियो खिच्यो भने राम्रो हुन्छ है, एक्सक्लुसिभ खिच्ने हिसाबमा पनि हामी कहीँ कहीँ हामीले पनि त्यो चुकेका छौँ। त्यस कारण अब हामी पनि अलिकति संयमित भएर त्यस्तो क्षेत्रमा जाँदा, दुर्घटनाग्रस्त क्षेत्र अथवा द्वन्द्वग्रस्त क्षेत्रमा जाँदाखेरि चाहिँ हामी पनि अलिकति संयमित भएर काम गऱ्यो भने चाहिँ त्यो दुर्घटनाबाट हामी पनि जोगिन सक्छौँ।
अब तपाईँको योजना के छ यसपछि?
अब अहिले चाहिँ मलाई खास फोटो पत्रकारिताको माध्यमबाट मैले अब देशैभरि कमसेकम हाम्रो जिल्लामा रहेका साथीहरू होइन, जिल्लामा रहनुभएका साथीहरू, प्रदेशमा रहनुभएका साथीहरूलाई पनि व्यावसायिक फोटो पत्रकारिता कसरी गर्ने त्यो कुरा सिकाउनु मन छ। दोस्रो कुरा, अब हामी डिजिटल टेक्नोलोजीलाई फलोअप गर्ने हो भने मल्टिमिडियाको दुनियाँमा आइसक्यौँ। अब हामी मोबाइल फोटोग्राफीलाई हामी च्यालेन्ज गर्न सक्दैनौँ, किनभने हामीसँग इक्विपमेन्ट छ, फुल इक्विपमेन्ट भएर पनि अहिले चाहिँ मोबाइलले हामीलाई अलिकति च्यालेन्ज पनि देखाएको छ। र अहिले तपाईँ एआई पनि प्रवेश भइसक्यो। कमसेकम एआई जेनेरेसनसँग हामीले फेस गर्न सक्ने टेक्निकल कुराहरू, डिजिटल कुराहरू र प्रत्यक्ष गुगलसँग अथवा एआईसँग हामी साक्षात्कार गर्न सक्ने कुराहरू चाहिँ, टेक्निकल कुराहरू चाहिँ सिकाउन मन छ मलाई र आफूले पनि सिक्न मन छ।
एआईले गर्दा कतिको प्रभाव पार्छ अब?
तपाईँले देखिसक्नुभयो, तपाईँ स्टुडियोमा बस्ने मान्छे होला, अहिले एआईको भिडियोले कति चुनौती दिइरहेछ भन्ने कुरा तपाईँले आफैले पनि महसुस गर्नुहुन्छ। डेफिनेटली हामी पनि त्यो छौँ र हामीले खिचेका फोटोहरू मान्छेले कतिले एआई प्रयोग गरेर कपिराइटको इस्यु लाग्छ होइन, यो फोटो प्रयोग गर्दाखेरि चाहिँ कपिराइट हुन्छ, मैले क्षतिपूर्ति तिर्नुपर्छ, त्यस कारण मैले चाहिँ एआईको माध्यमबाट त्यो फोटोलाई एआईमा राखेर त्यस same to same copy अर्को फोटो तयार पार्ने र त्यो फोटो प्रयोग गर्ने खालको रूपमा जुन चुनौतीहरू खडा भइरहेको छ, यो हाम्रो व्यवसायप्रति पनि अलिकति समस्या नै देखाउँछ यसले पनि।
जस्तो एआईले नै समाचार भन्ने गरेको देखिन्छ अहिले।
डेफिनेटली
अब त व्यक्तिगत रूपमा गएर फिजिकल्ली जानु पनि नपर्ने भइसक्यो।
नपर्ने।
यस्तो अवस्थामा त पत्रकारिता नै ओझेलमा परेन।
अब यसलाई अब हामीले सत्य तथ्य, मेन कुरा त सत्य तथ्य नै ठुलो कुरा हो, पक्षपात हो। किनभने हामी फिल्डमा प्रत्यक्ष रूपमा गएर स्वयं देखेर भोगेर रिपोर्टिङ गरेर फिल्ममा डकुमेन्टेसन गरेर एउटा टेलिभिजनमा प्रसारण गर्ने कुरा र एउटा एआईले ब्याकग्राउन्डमा एआईले सम्झने कन्टेन्ट राखेर क्रिएट गरेर बनाएको कुरामा त त्यो त प्रत्यक्ष जनताले बुझ्ने कुरा हो। किन अब हामीले एआईले बनाएको कुरा के हो र हामीले प्रत्यक्ष भनिरहेको कुरा के हो भनेर छुट्याउनलाई त जनतालाई पनि त त्यो दिनु पऱ्यो नि त। अनि एआई नै आउँछ, एआईले नै गरिदिन्छ भन्ने कुरा हामी पनि अल्छी हुनु भएन। हामीले पनि त्यो खालको एआईलाई चुनौती दिने तवरले नै अब हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर पछिल्लो समय यो अनलाइनहरूले गर्दा पनि टेलिभिजनहरू पनि त अलिकति धराशायीमा परेको छ, धरापमा परेको छ।
डेफिनेटली।
यसलाई कसरी लिनुभएको छ?
अब यस्तो छ, छिटो छरी त तपाईँले देख्नु, म अहिले कतिपय मिडिया हाउसमा काम गर्ने, हिजो टेलिभिजनमा प्रत्यक्ष हामीसँग फिल्ममा भिडियोमा काम गर्ने साथीहरू अहिले पलायन भएको स्थिति पनि देख्छु। किनभने यो प्रविधि अहिले तपाईँको एजेन्सीहरूले फुटेजहरू दिने, समाचारहरू बनी बनावट समाचारहरू दिने, अनि लर टेलिभिजनको सेटमा गएर आफै प्रस्तुताले सामान्यतः समाचार वाचिकाले समाचार पढिदिने जुन समस्याले गर्दाखेरि हाम्रा साथीहरूको व्यावसायिक रोजीरोटी पनि समस्या पर्दैछ। त्यस कारणले चाहिँ अलिकति केही चिज हदसम्म मान्छेले सेवा सुविधा भोगिलिनु पर्ने आफ्नो ठाउँमा छ, तर धेरै मिडिया हाम्रो नेपालमा चाहिने भन्दा बेसी अलिकति मिडियाको पनि त्यो माहौल खुल्ला गर्ने, टेलिभिजन खोल्ने अथवा पत्रपत्रिका खोल्ने, अनलाइन खोल्ने, तपाईँले अहिले मोबाइलमा अनलाइन छ। हरेक व्यावसायिक पत्रकार साथीहरू, हिजो व्यावसायिक पत्रकार साथीहरू हुँ भन्ने जुमला घमण्ड गर्नुहुन्छ, उहाँले आफ्नो मोबाइलमा अनलाइन चलाएर हिँड्नुहुन्छ। न्युज कपी आउँछ, रेडिमेड न्युज आउँछ, मिडिया कुनै पनि कम्पनी, कुनै पनि व्यक्तिले रेडिमेड समाचार पठाउँछ, त्यो समाचार कपी पेस्ट गरेर हाल्ने बाहेक अरू केही पनि छैन। अब आफ्नो कन्टेन्ट कसरी क्रिएट गर्ने त, त्यसलाई कसरी आफूले राम्रो दिने भन्ने कुरा खोइ त त्यो त पलायन भएको छ। किन हाम्रो क्षमतामा ह्रास आउने कुरा हो नि त, रेडिमेड कपी पेस्ट गर्दा त हाम्रो आफ्नै क्षमतामा ह्रास आउने हो नि त। हिजो खोजी समाचार गर्ने साथीहरू आज त पलायन हुने स्थितिमा छ। त्यस कारण यसले चाहिँ समस्या चाहिँ अलिकति उत्पन्न भएकै छ।
तपाईँले यो पत्रकारिता सुरु गर्दै गर्दाखेरिको र अहिलेको समय अन्तरालमा धेरै फरक पाउनुभयो होला।
डेफिनेटली
खासमा अहिले त पहिलाको जस्तो त्यस्तो महत्त्व पनि देखिँदैन, अलिक फरक छैन?
अभियसली धेरै फरक छ। पहिला पहिला हामीले, मैले यहाँलाई के भन्छु भने पहिला पहिला सीमित मात्रामा मैले 65 सालदेखि पत्रकारितामा प्रवेश गरेको, त्यतिखेरको त्यो सडक आन्दोलन, त्यतिखेरको राजनीतिक सिचुएसन, त्यतिखेरको सधैँ द्वन्द्व झगडा लडाइँ र यहाँ काठमाडौँमा हरेक जसो सडक आन्दोलनहरू हुन्थे, ती आन्दोलनमा रिपोर्टिङ गर्ने क्रममा हामीले कति समस्या भोग्यौँ होला त्यो हामीलाई थाहा छ।
तर अहिलेको जेनेरेसन चाहिँ मल्टिमिडिया जेनेरेसन सँगसँगै अहिले चाहिँ यति इजी भयो, किनभने त्यो प्रत्यक्ष मान्छेले लाइभ गरिदिन्छ मोबाइलमा। अनि मान्छेले मोबाइलमा हेरेर मान्छेले त्यो ठाउँमा किन जाने भन्ने खालको नेगेटिभ भाषा निर्माण गरेर मान्छेहरू मोबाइलमा रमाइरहेको पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सहजता केही हिसाबमा चाहिँ प्रविधिले हामीलाई सहजता ल्यायो, तर हामीलाई अल्छी बनायो। किनभने हामी जति खट्थ्यौँ आज हामी त्यति खट्दैनौँ। तर हामी व्यावसायिक फोटो पत्रकारिता गर्ने, फोटो खिच्ने मान्छेलाई त जसले फोटो बुझ्छ उसले फोटो पत्रकारै खोज्छ, जसले फोटो बुझ्छ उसले फोटोग्राफर नै खोज्छ क्या। त्यसमा त क्वालिटी छ नि त। त्यो क्वालिटी मेन्टेन गर्नलाई र क्वालिटी बुझ्ने मान्छेहरूलाई चाहिँ व्यावसायिक काम गर्ने मान्छेहरूको महत्त्व थाहा छ। जसलाई क्वालिटी छैन, काम चलाउनु हुन्छ, ठिकै छ भन्ने खालको मान्छेले चाहिँ यो भ्रम सिर्जना गरेर अहिले चाहिँ यो समस्या निर्माण भइरहेको देख्छु म।
मलाई एउटा जिज्ञासा, जस्तो तपाईँहरू फोटो खिच्न जानुभयो, त्यहाँ कोही विपदमा परिरहेछ, त्यहाँ उद्धार गर्ने हो कि खालि फोटो मात्रै खिचेर बस्ने? कतिपयले त्यस्तो गर्नुहुन्छ, त्यो डुबिरहेको हुन्छ, फोटो खिचेर बस्नुहुन्छ, उद्धार गर्नेतिर लाग्नुपर्ने हो, फोटो मात्रै महत्त्व पनि त होइन नि, होइन?
अब कस्तो छ भने अहिलेको जमानामा चाहिँ अब त मैले यहाँलाई अघि पनि भने, भिडियो होस् या फोटो होस्, मान्छेले आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गरिरहेको छन्। को मान्छे दुःखमा छ, कोही मान्छे समस्या छ, उसलाई उद्धार गर्ने देख्दिनँ। कहिलेकाहीँ सडकमा दुर्घटना भइरहेको छ भने पनि मान्छेहरू चाहिँ सडक दुर्घटना भएको नदेखेर पनि पार गरिरहेको हुन्छ। हामीलाई चाहिँ के भने सडक दुर्घटना छ, हामीले फोटो खिच्नुपर्छ, ओहो यस्तो भएछ भन्ने खालको एक खालको हाम्रो पहिलो सेन्स नै, हाम्रो पहिलो काम के हो त भन्दा हामीले दुर्घटना भएको चिजलाई कैद गर्ने हो नि त। पहिला हाम्रो फोकस त्यसमा हुन्छ। दोस्रो कुरा त्यसपछि केही समयपछि हामीले उसलाई उद्धार पनि गर्नुपर्छ। त्यो हाम्रो किन मानवीयता नाताले चाहिँ उसलाई उद्धारमा प्रवेश गर्छौँ हामीले, त्यो आफ्नो ठाउँमा पनि छ। र मेन कुरा चाहिँ हामीले फोटो खिच्ने त्यो आफ्नो क्षमता, आफ्नो कला, आफ्नो छिटो छरितो खिच्ने कुराहरू हामीलाई समाचारको लागि प्रयोग हुने भएको भएर त्यो फोटोमा प्रति हाम्रो कामप्रति जिम्मेवारी भएर हामीले त्यो चिजलाई बढी फोकस गर्छौँ। दोस्रो कुरा त मानवीय उद्धार त हामीले गर्नैपर्छ। हामी पनि मानव हो नि त, हामीलाई पनि त दुःख पर्छ। त्यो चिज चाहिँ हामीले सम्झेर उसलाई चाहिँ सेवा दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अन्त्यमा तपाईँप्रति निकै आशा राखेर तपाईँलाई निर्वाचित गराएका फोटो पत्रकारहरू, व्यक्तित्वहरूलाई र हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँलाई यो बागमती टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोटो पत्रकारिताको माध्यमबाट हामीले जुन मानिसमा एउटा समाचारको रूपमा काम गर्दै आइरहेको छौँ, जुन सन्देशहरू प्रवाह गरिरहेको छौँ, सत्य तथ्य एउटा समाचार दिएर प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ प्रभावकारी रूपमा कसरी पोजिटिभ म्यासेजहरू दिने भन्ने कुरामा भूमिका खेल्दै आइरहेका छौँ। र भोलिको दिनमा हामी फोटो पत्रकार साथीहरूले र दर्शकले पनि के बुझ्नुपर्छ भने व्यावसायिक फोटो पत्रकारिता गर्ने र सामान्यतया कहिलेकाहीँ आकल झुकल फिल्ममा अन्त अहिले मान्छे प्रत्यक्ष रूपमा सबै मान्छे पब्लिकलाई चाहिँ जर्नलिजमको रूपमा लिइन्छ, तर त्यो सबै कुरा सत्य नहुन सक्छ। कहिलेकाहीँ त्यहाँको व्यावसायिक साथीहरूलाई पनि त्यसको खालको चाहिँ एउटा समय दिने र उहाँलाई चाहिँ खबर गर्ने समयमा खबर गर्ने र हामी फोटो पत्रकारहरू पनि अलिकति व्यावसायिक रूपमा राम्रोसँग काम गर्ने र डेडिकेटेड फोकस भएर काम गऱ्यौँ भने राज्यलाई केही हदसम्म हामीले सुधारको लागि सहयोग गर्न सक्ने अवस्था पनि रहन्छ र हामी आफै पनि व्यावसायिक रूपमा चाहिँ अलि राम्रो बन्न सक्छौँ र गर्न सक्छौँ, केही कामहरू जिम्मेवारीपूर्ण रूपमा काम गर्न सक्छौँ भन्ने त्यो साथमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you so much.
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय फोटो पत्रकार समूह NFPJ का अध्यक्ष प्रदीपराज वन्त। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। आजको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनासहित प्रश्नोत्तर युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।